नेपालमा राष्ट्रवादको नारा राम्ररी बेच्छ भन्ने कुरा नेताहरूले पहिल्याएका छन्। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले नाकाबन्दी ताका देखाएको बहादुरिता र चुच्चे नक्सा संसदबाट पारित गरेर कमाएको लोकप्रियताले पुष्टि गर्छ। त्यही लोकप्रियताको बलमा ओली एमालेको आजीवन पार्टी अध्यक्ष बन्ने लाइनमा छन्। राष्ट्रवादको मुद्दा स्थापित गर्न सकियो भने समकालीन राजनीतिक लाभ लिन सकिनेमा नेपाली नेता जानकार छन्। कुनै न कुनै राष्ट्रवादको मुद्दा सिर्जना गर्ने र नागरिकको सेन्टिमेन्टमा खेल्न नेपाली नेता खप्पी छन्। पछिल्लो समय नेपाली राजनीतिमा साउथ एसियन मनरो डक्ट्रिनबारे चर्चा भइरहेको छ। के हो मनरो डक्ट्रिन? नेपालमा मनरो डक्ट्रिनबारे बहस सिर्जना गर्ने नेता हुन् रासोपा उपसभापति तथा सांसद स्वर्णिम वाग्ले। सांसद वाग्लेले 2080 फागुन 21 का दिन रासोपाको नीति मन्थनका क्रममा एक अभिव्यक्ति दिँदै उक्त विषय अघि सारेका थिए। उनी वाग्लेका अनुसार मुनरो डक्ट्रिनबारे सर्वप्रथम सन् 1823मा अमेरिकाका पाँचौं राष्ट्रपति जेम्स मनरोले अमेरिकी कङ्ग्रेसमा भाषण गर्ने क्रममा एउटा नीति वक्तव्य दिएका थिए, जसमा उनले ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रलाई अमेरिकाको प्रभाव क्षेत्र स्फेयर अल इन्फ्लुएन्सका रूपमा व्याख्या गरेका थिए। त्यसलाई मनरो डक्ट्रिन भनिन्छ। सोही सिद्धान्तलाई आधार मान्दै सांसद वाग्लेले साउथ एसियन मनरो डक्ट्रिनको पक्षमा उभिनुपर्ने भाषणको भाव थियो, जसको अर्थ चीनलाई छाडेर नेपालले भारतको झुकाव राख्नुपर्ने भन्ने हो।
अब तिमीहरू हल्ला नगर यहाँ, यो मेरो स्फियर अफ इन्फ्लुएन्स भयो भनेर त्यसलाई मनरो डक्ट्रिन पनि भनिन्छ। अब साउथ एसियन मनरो डक्ट्रिन चाहिँ अब आयो, अब India is a rising power, उसले भन्यो कि यो स्फियर अफ इन्फ्लुएन्समा तिमी बाहिरी शक्तिहरू दखल नगर। यो कुरा हामीले बुझिदिनुपर्छ। राइजिङ पावरहरूको अलिकति इतिहासका विद्यार्थीहरूले यसलाई सहजै ग्रास्प गर्नुहुन्छ, तर यस्तोमा पनि हाम्रो त्यो र नेसनलिजम जाग्न हुन्न जस्तो मलाई लाग्छ। यसमा प्र्याक्टिकल हुनु पर्यो, व्यवहारिक हुनु पर्यो।
भारत रिझाउने गरी उपसभापति वाग्लेले उति बेला दिएको अभिव्यक्तिबारे अहिले बहस भइरहेको छ। संसदका शीर्ष दुई सत्तारूढ दल काङ्ग्रेस एमालेका नेताहरूले उनको अभिव्यक्तिबारे खण्डन गरिरहेका छन्। नेपालको भौगोलिक र राष्ट्रिय अखण्डतामा प्रतिकूल प्रभाव पार्ने गरी सक्रिय भएको भन्दै एमाले काङ्ग्रेसका नेताहरू राष्ट्रवादी बन्न खोजिरहेका छन्।
मुखमा त आज एकजना नेपाली सांसदको मुखबाट कतै चर्चामा नभएको र भारतले पनि कतै उल्लेख नगरेको साउथ एसियन मनरो डक्ट्रिनको कुरा निस्कनु र त्यसलाई नेपालले बुझिदिनुपर्ने कुरा निस्कनु अत्यन्त लज्जास्पद र खेदजनक छ। यस्तो कुराको आलोचना र भर्त्सना गरिनुपर्छ।
सडकदेखि सदनसम्म वाग्लेको अभिव्यक्तिले स्थान पाएपछि मुख खोलेका छन्। उपसभापति वाग्लेले शक्ति राष्ट्रको बारेमा चासो राख्न पाउने दावी गर्दै सतहमा आए जस्तो राष्ट्रघात गर्न नखोजेको जवाफ फर्काएका छन्।
डक्ट्रिन आज सान्दर्भिक छैन, तर त्यसको मर्म चाहिँ सान्दर्भिक छ, प्रासङ्गिक छ। अब 21औं शताब्दीमा, एसियाली शताब्दीमा हामी जाँदैछौँ। चीन र भारतको उदय विगत 35 वर्षमा यति नाटकीय ढङ्गले भएको छ। पर्यटन, पुँजी, सहुलियतपूर्ण वित्त, सन्निकटता, पूर्वाधारमा नेपालले लाभ लिनुपर्दछ। यस्तो राष्ट्रियता क्राफ्ट गरौँ कि उनीहरूको उन्नयनबाट हामीले लाभ लिन सकौँ। तर राइजिङ पावर्सहरूका केही भल्नरेबिलिटिजहरू हुन्छन्, उनीहरूका विराट एसपिरेसन्सहरू हुन्छन्, तर उनीहरूका भल्नरेबिलिटिजहरू पनि हुन्छन्। ती रेड लाइन्सहरू हामीले अनर गऱ्यौँ भने विन विन आउटकममा हामी चाहिँ जान सक्छौँ।
विश्वका दुई ठूला महाशक्ति राष्ट्र भारत र चीनको बीचमा रहेको नेपालले छिमेकी मुलुकसँगको सम्बन्धलाई समानान्तर राख्नुपर्ने राजनीतिक विश्लेषक बताउँदै आएका छन्। उपसभापति वाग्लेको अभिव्यक्तिले झस्केका राष्ट्रवादी नेताहरूमध्ये एमाले नेता भीम रावलले समेत चर्को आलोचना गर्ने गरेका छन्। साथै भारतसँग झुकाव राख्ने आरोप लाग्ने गरेका पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले वाग्लेको अभिव्यक्तिको खण्डन गरेका छन्। वाग्लेको अभिव्यक्तिपछि अहिले नेपाली राजनीतिमा को सबैभन्दा देशभक्त भन्ने भनेर प्रतिस्पर्धा समेत सुरु भएको छ। सुरुमा रघुजी पन्त अगाडि देखिँदा अहिले बाबुराम भट्टराई थपिएका छन् र अरू पनि बिस्तारै थपिँदै जाने देखिएको छ।